जब त्यो मोबाइल ह्याङ हुन्छ त्यसलाई खाली गर्नुपर्ने अवस्था आउँछ, त्यसलाई भनिन्छ फर्मेट। जब तपाईँले फर्मेट गर्नुहुन्छ मोबाइललाई र त्यसलाई खाली बनाउनुहुन्छ अनि त्यहाँभित्र फेरि तपाईँले के गर्नुहुन्छ भने खाली भएको भागमा नयाँ एप्सहरू डाउनलोड गर्नुहुन्छ अनि त्यो नयाँ एप्स डाउनलोड भइसकेपछि त्यो एप्सले छिटोभन्दा छिटो काम गर्छ र तपाईँ मोबाइल मार्फत आफ्नो लक्ष्य पुरा गर्न सक्षम बन्नुहुन्छ। त्यसरी नै हाम्रो दिमागलाई पनि एउटा मोबाइल जस्तै सम्झ्यौँ र यो दिमागलाई पनि चाहिने नचाहिने विभिन्न माध्यमबाट चाहिँ विभिन्न किसिमका टक्सिन्सहरूले भरेर ह्याङ बनाएको छ। ह्याङ बनिनु भनेको चाहिँ हामी वास्तवमा डिप्रेसनमा जानु हो। शून्य मेडिटेसन, यो शून्य मेडिटेसनमा जब हामी जान्छौँ र यसको तरिका छ, यो तरिकाबद्ध तरिकाले हामीले यसलाई कन्टिन्यू गऱ्यौँ भने हामीले दिमागमा भएको जुन नेगेटिभिटी छ, ह्याङ गर्ने, डिप्रेसनमा पुर्याउने त्यो नेगेटिभिटीलाई चाहिँ क्रमशः दिमागबाट हटाउन सक्छौँ र यो दिमागलाई शून्य बनाउन सक्छौँ।
र हामीलाई
अनि दिमाग जब शून्य हुन्छ, नराम्रो कुराहरू हटेर राम्रो कुराहरू मात्रै रहन्छ, तब फेरि नयाँ विचारहरू आउँछ। जसरी मोबाइलमा नयाँ एप्स डाउनलोड गरेर छिटो काम लिन सकेको थियौँ, त्यसरी नै नयाँ नयाँ विचारहरू आउँछ। त्यो विचारहरूले हामी चाँडोभन्दा चाँडो अगाडि बढ्न मद्दत गर्छ। के गराउँछ यो शरीरमा भन्नुहुन्छ भने तपाईँको हरेक सेलहरू, हरेक कोषहरूलाई यसरी जगाइदिन्छ, यसरी होसमा ल्याइदिन्छ। किनकि मेडिटेसन भनेको ध्यान हो, ध्यान भनेकै होस हो र यो ध्यानले यस्तो होस बनाइदिन्छ तपाईँको सेलहरूलाई कि त्यो चिज खान हुँदैन, त्यो चिज खानुपर्छ, त्यो चिज गर्न हुँदैन, त्यो चिज गर्नुपर्छ, त्यहाँ जानु हुँदैन, त्यहाँ जानुपर्छ। यो सारा कुराहरू तपाईँको सेल्सले नै थाहा पाउँछ र सेल्सले डिमान्ड गर्छ।
डिएक्स अब
एक्सनमा हुनुहुन्छ भने डिएक्सनको प्रडक्टहरू तपाईँले कन्ज्युम गर्नको लागि, खानको निम्ति तपाईँसँग प्रशस्त पैसा बच्ने पनि भयो। जब डिएक्सनको प्रडक्टहरू तपाईँ कन्ज्युम गर्नुहुन्छ अनि मेडिटेसनलाई निरन्तरता दिनुहुन्छ, त्यसपछि तपाईँलाई बुक पढ्न मन लाग्छ, असल साथीहरूको सङ्गत गर्न मन लाग्छ, तपाईँमा आमूल परिवर्तन हुँदै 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 तपाईँले आफूले आफूलाई देखेर अर्कै किसिमको फिलिङ्स गर्नुहुन्छ, म हिजोको व्यक्ति हो या जसरी पनि तपाईँ डिएक्सन कम्पनीको प्रडक्टप्रति कन्फिडेन्स बढाउनु होला।
होइन।
किनभने नबुझिकन नखानुहोस्, त्यसले राम्रो काम गर्दैन। बुझेर खानुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। यदि नबुझी खाँदै हुनुहुन्छ भने पनि खाँदा खाँदै बुझ्ने प्रयास गर्नुहोस्, त्यो पनि तपाईँको जीवनको लागि एउटा उत्तम ढोका बन्नेछ।
नमस्ते, म प्रमोद तामाङ नेपालदेखि। आज पुष्ट चामलिङ युट्युब राई च्यानलको माध्यमबाट मेडिटेसन के हो र मेडिटेसनको माध्यमबाट तपाईँ र मेरो माइन्डमा भएको ती जति पनि दूषित कुराहरूलाई कसरी बाहिर निकाल्ने र तपाईँ र मलाई एकदमै सक्षम र तपाईँ र म कुनै पनि चाहिँ कार्यहरू गर्दाखेरि, योजनाहरू बनाइराख्दाखेरि तपाईँ र म सफल भइरहेको छैन, सफल त भइरहँदाखेरि पनि तपाईँ र म शान्ति छैन, तपाईँ र म खुसी छैन भने आज मेडिटेसनको माध्यमबाट तपाईँ र म कसरी खुसी बनाउने, तपाईँ र म मेडिटेसनको माध्यमबाट कसरी चाहिँ बनाउन सफल हुने, त यी विषयवस्तुमा चर्चा गर्नको लागि आज पुष्ट चामलिङ युट्युब राई च्यानलमा हामीले यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ जो चाहिँ मेडिटेसनको चाहिँ माध्यमबाट सारा नेपालका चाहिँ मात्रै नभइकन विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि केही सन्देश दिनको लागि एकदमै नेपालबाट मेडिटेटर गुरु हुनुहुन्छ, जो उहाँलाई मैले आज हाम्रो पुष्ट चामलिङ युट्युब च्यानलको माध्यमबाट यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। सो प्रतीक्षा गर्नु। नमस्ते, अनि आज हामी पुष्ट चामलिङ युट्युब च्यानलमा तपाईँको चाहिँ भनौँ न केही भनाइहरू राख्नको लागि हामी यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
नमस्ते। नमस्ते, धन्यवाद प्रमोद सर र मलाई यो अवसर दिनुभएको लागि पुष्ट चामलिङ युट्युब च्यानलका संस्थापक हाम्रो पुस्तक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, यहाँहरू देश तथा विदेशबाट पुष्ट चामलिङ युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि आज यहाँहरूको माझमा चाहिँ मेडिटेसन के हो र मेडिटेसनको माध्यमबाट तपाईँ र मैले के प्राप्त गर्न सकिन्छन् त, यसै विषयवस्तुमा हामी केन्द्रित रहेर केही हामी भलाकुसारी गर्नेछौँ। र शून्य मेडिटेसन भन्ने बित्तिकै यहाँहरूलाई खुलस्त गर्नुपर्ने हुन्छ। शून्य मेडिटेसन चाहिँ डिएक्सन कम्पनीका डाक्टर दातुक लिम स्याउजिनले चाहिँ जुन विश्व बजारमा चाहिँ शून्य मेडिटेसनको चाहिँ अभियान चलाएको छ, जो शून्य मेडिटेसनबाट चाहिँ नेपालको लागि हाम्रो चाहिँ एम प्रिता खनाल सर, सो उहाँको लागि चाहिँ भनौँ न ट्रेनिङ प्राप्त गरिसक्नुभएका र धेरैभन्दा धेरै चाहिँ भनौँ न पूर्व पश्चिममा चाहिँ उहाँले शून्य मेडिटेसन ट्रेनिङ दिइसकेका छन् भनेदेखि यसबाट आएका फाइदा बेफाइदा सबै कुरा चाहिँ आज हामीले उहाँबाट नै ओगाल्ने हामी प्रयास गर्नेछौँ। सो हजुरले शून्य मेडिटेसन गरिरहँदाखेरि अहिलेसम्मको अनुभव र शून्य मेडिटेसन गराउँदाखेरि त्यहाँबाट चाहिँ पाएका फाइदाहरू चाहिँ तपाईँले देश तथा विदेशमा रहनुभएकाहरूलाई एकदमै सेयरिङ गरिदिन हुनको लागि मैले अनुरोध गर्न चाहेँ।
धन्यवाद प्रमोदजी। र यो शून्य मेडिटेसन गरेपछि पाएको फाइदाहरू भन्दा पनि त्योभन्दा अगाडि म के प्रश्न पार्न चाहन्छु भने शून्य मेडिटेसन भनेको के हो त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। डाक्टर लिम सियोजिनले जुन यो शून्य मेडिटेसन प्र्याक्टिसलाई अब वर्ल्ड वाइड गराउनु पर्छ भन्ने जुन विचारका साथ शून्यति इन्टरनेसनल फाउन्डेसन इन्डियाबाट यसलाई सुरुवात गरियो। र मैले चाहिँ हैदराबाद, जहाँ चाहिँ संसारको सबैभन्दा ठुलो डिएक्सन फ्याक्ट्री कम्पनी इस्टाब्लिस भएको छ, त्यो ठाउँमा गएर डाक्टर लिम डाक्टर सबेरासँग चाहिँ यो एउटा अवसर पाएको थिएँ शून्य मेडिटेसन अभ्यास गर्नको लागि। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर लिम डाक्टर सबेरालाई, किनभने उहाँहरू मार्फत नै मैले यो सिक्ने अवसर पाएँ र मलाई त्यहाँ पुर्याउने जुन एउटा अवसर जुटाइदिनु भएको थियो हाम्रो नेपालकै मोहम्मद रफिक सरले, र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अनुभव सेयरिङ गर्नुभन्दा अगाडि म थोरै शून्य मेडिटेसन भनेको के हो त्यो कुरालाई प्रश्न पार्न चाहन्छु। डाक्टर लिमले हामीलाई शून्यको अर्थ जसरी बताउनु भयो म जस्ताको तस्तै बताउन चाहन्छु। र शून्य भनेको चाहिँ एउटा जिरो, खाली। जबकि तपाईँले चलाउँदै गरेको मोबाइल ह्याङ हुन्छ, त्यहाँभित्र चाहिने नचाहिने एप्सहरू डाउनलोड भएका हुन्छन् र त्यो एप्सभित्र चाहिने नचाहिने धेरैभन्दा धेरै प्रोग्रामहरू हुन्छन् र त्यो मोबाइल ह्याङ हुन्छ। जब त्यो मोबाइल ह्याङ हुन्छ त्यसलाई खाली गर्नुपर्ने अवस्था आउँछ, त्यसलाई भनिन्छ फर्मेट। जब तपाईँले फर्मेट गर्नुहुन्छ मोबाइललाई र त्यसलाई खाली बनाउनुहुन्छ, अनि त्यहाँभित्र फेरि तपाईँले के गर्नुहुन्छ भने खाली भएको भागमा नयाँ एप्सहरू डाउनलोड गर्नुहुन्छ, अनि त्यो नयाँ एप्स डाउनलोड भइसकेपछि त्यो एप्सले छिटोभन्दा छिटो काम गर्छ र तपाईँ मोबाइल मार्फत आफ्नो लक्ष्य पुरा गर्न सक्षम बन्नुहुन्छ। त्यसरी नै हाम्रो दिमागलाई पनि एउटा मोबाइल जस्तै सम्झ्यौँ र यो दिमागलाई पनि चाहिने नचाहिने विभिन्न माध्यमबाट चाहिँ विभिन्न किसिमका टक्सिन्सहरूले भरेर ह्याङ बनाएको छ। ह्याङ बनिनु भनेको चाहिँ हामी वास्तवमा डिप्रेसनमा जानु हो र हामीलाई नचाहिने जतिसुकै बेला नचाहिने कुराले सताउनु, हामी रिसाउनु, झर्किनु, बोर मान्नु, दिक्क लाग्नु, यो सबै हाम्रो दिमागमा जब चाहिने नचाहिने विचारहरू आउँछ त्यति बेला हामीलाई त्यस्तो हुन्छ, त्यसलाई डिप्रेसन भनिन्छ। यता मोबाइलको कुरा गर्ने हो भने ह्याङ भनिन्छ, होइन? अब त्यो दिमागको त्यो जुन डिप्रेसनलाई हटाउनको लागि के गर्ने त भन्दा डाक्टर लिम सियोजिनले एउटा यस्तो सूत्र बनाउनु भयो, जुन सूत्र चाहिँ हामीलाई अहिले उपहार स्वरूप दिनुभएको छ, जुन सूत्र हो शून्य मेडिटेसन। यो शून्य मेडिटेसनमा जब हामी जान्छौँ र यसको तरिका छ, यो तरिकाबद्ध तरिकाले हामीले यसलाई कन्टिन्यू गऱ्यौँ भने हामीले दिमागमा भएको जुन नेगेटिभिटी छ, ह्याङ गर्ने, डिप्रेसनमा पुर्याउने त्यो नेगेटिभिटीलाई चाहिँ क्रमशः दिमागबाट हटाउन सक्छौँ र यो दिमागलाई शून्य बनाउन सक्छौँ। अनि दिमाग जब शून्य हुन्छ, नराम्रो कुराहरू हटेर राम्रो कुराहरू मात्रै रहन्छ, तब फेरि नयाँ विचारहरू आउँछ। जसरी मोबाइलमा नयाँ एप्स डाउनलोड गरेर छिटो काम लिन सकेको थियौँ, त्यसरी नै नयाँ नयाँ विचारहरू आउँछ। त्यो विचारहरूले हामी चाँडोभन्दा चाँडो अगाडि बढ्न मद्दत गर्छ सर।
ओके, धन्यवाद। Okay, thank you so much हाम्रो एम प्रिता खनाल सरलाई, जो चाहिँ शून्य मेडिटेसनको माध्यमबाट के के हुन्छ भन्ने कुरामा उहाँले एकदमै चाहिँ भनौँ न एक्सप्लेन गर्नुभएको छ।
र विश्वभरि छरिएर सम्पूर्ण नेपाली दाजुभाइहरूले पुस्ता चामलिङ युट्युब च्यानलबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ भनौँ न शून्य मेडिटेसन भनेको चाहिँ एउटा नयाँ मोबाइललाई फर्मेट गरेको जस्तै र तपाईँको दिमागलाई पनि मोबाइल सम्झिनुहोस् र त्यो दिमागमा भएको भाइरसहरूलाई फर्मेट गर्नको लागि चाहिँ शून्य मेडिटेसनले एकदमै ठुलो अहम भूमिका निर्वाह गर्छ भन्ने कुरा उहाँले प्रश्न गरिसक्नु भएको छ। भनेदेखि म अब दोस्रो क्वेसनतिर जान चाहन्छु। अहिलेसम्म तपाईँले जुन शून्य मेडिटेसन गरिरहँदाखेरि, तपाईँले शून्य मेडिटेसन गरिरहँदाखेरि त्यहाँबाट पाएका केही रिजल्टहरू चाहिँ तपाईँको भनौँ न रिजल्टहरू र यो गरिसकेपछि चाहिँ शून्य मेडिटेसन गरिसकेपछि चाहिँ तपाईँले प्राप्त गरेका तपाईँको चाहिँ जुन खालको एउटा त्यो जुन चाहिँ दिमागमा रहेका भाइरसहरू जुन आउट भइसकेपछि तपाईँमा चाहिँ आएको चेन्ज परिवर्तनहरू र तपाईँले गराएका चाहिँ जति पनि शून्य मेडिटेसन गराउनु भएका उहाँहरूको चाहिँ परिवर्तनहरू होइन के के हुन् र के के हुन्छ, यो पनि चाहिँ तपाईँले चाहिँ आज हाम्रो चाहिँ पुस्ता चामलिङ युट्युब च्यानलको माध्यमबाट सारा विश्वभरिका चाहिँ नेपालीहरूलाई चाहिँ सेयरिङ गर्नको लागि मैले अनुरोध गरेँ।
ओके, धन्यवाद सर फेरि पनि तपाईँको यो प्रश्नको लागि। विशेष गरिकन म मेरो आफ्नो भन्न चाहन्छु, जति बेला म आफूले आफूलाई धेरै जान्ने ठान्थेँ, धेरै जान्ने बाठो, तर जब शून्य मेडिटेसन प्र्याक्टिस गर्दै लगेँ यो धेरै जान्ने धेरै बाठो चाहिँ काम नलाग्दो रहेछ। जान्नु बाठोपन हुनु चाहिँ यो बेकारको चिज रहेछ, बुझ्नु चाहिँ इम्पोर्टेन्ट रहेछ। शून्य मेडिटेसनले मलाई बुझ्ने बनाउँदैछ र म पहिलाको भन्दा धेरै कुराहरू बुझ्दैछु। सर्वप्रथम त शून्य मेडिटेसनले आफूले आफूलाई बुझ्न सिकाउँछ। म को हुँ, म किन जन्मेको हुँ, म मानिस नै भएर किन जन्मिएँ र मैले अब के गर्नुपर्छ, म मानिस भएर जन्मिसकेपछि अब मैले के गर्नुपर्छ, यो कुरा बुझाउँछ। विशेष गरेर यो कुरा बुझाउनको लागि किताब पढेर भाषण सुनेर भन्दा यो मेडिटेसनको माध्यमबाट यो शरीरको सम्पूर्ण सेल्सहरूले नै बुझ्दै ल्याउँदाखेरि जीवन नै अर्कै भएको महसुस हुन्छ। र मैले आजको मितिसम्म जति पनि म प्र्याक्टिस गरिरहेको छु त्यसबाट मलाई भएको फाइदाहरू चाहिँ म पहिलाको जस्तो छैन, म बिल्कुल फरक सोचमा पुगिसकेको छु। पहिला म अर्कै थिएँ, अहिले म अर्कै छु जस्तो मलाई आफूलाई फिल हुन्छ। किनभने मलाई पहिला कम्पिटिसन गर्न मन लाग्थ्यो, तर मलाई अहिले त्यो मन लाग्दैन। कम्पिटिसन गर्ने क्रममा कहिलेकाहीँ नराम्रो
यसमा अलिकति मैले तपाईँलाई रोक्न चाहेँ। पहिला कम्पिटिसन गर्न मन लाग्थ्यो, अहिले कम्पिटिसन गर्न मन लागेको छैन। यसको कारणसहित तपाईँले चाहिँ राख्नुभयो भने अत्यन्तै राम्रो हुने थियो कि।
कम्पिटिसन गर्दाखेरि जहिले पनि आफूलाई जित्न मन लाग्छ। त्यो जित्ने जुन सुरमा कसैलाई हराउनु पर्ने हुन्छ। आखिर म सँगसँगै अर्कोले जित्दा पनि के फरक पर्छ, होइन? हामी त डिएक्सनको प्लेटफर्ममा छौँ। डिएक्सनको प्लेटफर्ममा सबैले जित्ने हो। सबैलाई सँगै जिताउँदा एक दिन एक घन्टाको फरक पर्ला, तर जित त सबैको हुने हो। त्यस कारणले यो प्लेटफर्ममा म हिजो कम्पिटिसनमा दौडिन्थेँ भने अहिले म कर्म गर्न दौडिन्छु, त्यो मलाई फिल भएको छ। र म आफ्नो काममा बढी फोकस गर्छु र म आफ्नो काममा पनि आफूलाई प्रेसर डाल्दिनँ, म सहज ढङ्गबाट म काम गर्छु र जति पनि साथीहरू छन् उहाँहरूलाई पनि आफ्नो काम गर्न म प्रेरित गर्छु। किनभने यो शून्य मेडिटेसन प्र्याक्टिसले हामीलाई ब्याक टु the nature, प्रकृतितिर लैजान्छ र प्रकृतिको भाषा बुझ्न सजिलो बनाउँछ। अनि प्रकृतिको जब भाषा बुझ्न थाल्छौँ र प्रकृतिको जुन एउटा काम गर्ने शैली हामीले थाहा पाउँछौँ नि, अनि हामीले प्रकृतिलाई नै सबै कुरा छोडिदिन्छौँ। हामी प्रेसर चाहिँ डाल्दैनौँ तर कर्म चाहिँ गर्छौँ sir.
Okay, thank you so much. Pusta Chamling YouTube channel हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जब शून्य मेडिटेसन गरिसकेपछि सबभन्दा पहिला त उहाँले एकदमै भनौँ न सकारात्मक सोचका साथमा उहाँले राखिसक्नु भएको छ। हामी यस संसारमा चाहिँ भनौँ न जित्नको लागि कहिले पनि दौडिने मन लाग्दैन, पहिला लाग्थ्यो कि यसमा शून्य मेडिटेसनबाट चाहिँ त्यो खालको चाहिँ भाइब्रेसन उहाँले राखिसकेपछि लगभग मलाई लाग्छ योभन्दा मैले धेरै एक्सप्लेन गर्न जरुरी लागेन। र अब म अन्तिम अन्तिम प्रश्नतिर चाहिँ जाने जमर्को गर्दैछु। ओके, हजुरलाई अन्तिम प्रश्न आजको, स्वदेशमा जतिजना हुनुहुन्छ उति नै हाम्रो चाहिँ नेपाली युवा जमातहरू विदेशमा पनि उत्तिकै नै छन् भने विदेशमा रहेका ती युवाहरूलाई जुन डिप्रेसनको प्रब्लमहरू हुन्छ, तपाईँको चाहिँ भनौँ न पारिवारिक समस्याहरू हुन्छ, तपाईँको चाहिँ विविध खालको चाहिँ आर्थिक चपेटादेखि लिएर हरेक समस्याहरू आउँछ, उहाँहरूको लागि तपाईँ एउटा मेडिटेटर भएको नाताले के सन्देश दिन चाहनुहुन्छ? र स्वदेशमा रहेका जति पनि भनौँ न बेरोजगारीको कारणले गर्दाखेरि डिप्रेसनमा गएका, पारिवारिक झमेलाको कारणले डिप्रेसनमा गएका र विभिन्न चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ हात हालेर चाहिँ तपाईँको चाहिँ भनौँ न असफल भएर डिप्रेसनमा गएकाहरूको लागि, उहाँहरूको लागि तपाईँ एउटा मेडिटेटर भएको नाताले उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ र अबको दिनमा नेपालमा तपाईँले कुन कुन ठाउँमा चाहिँ शून्य मेडिटेसनको चाहिँ प्लानिङहरू गरेको छ, त्यो प्लानिङ सहित चाहिँ तपाईँले चाहिँ भनिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ।
Thank you Pramod sir. तपाईँलाई शून्य मेडिटेसन प्र्याक्टिसले डिप्रेसनबाट मुक्त चाहिँ गराउँछ, एकदमै गराउँछ। किनभने मैले अहिलेसम्म लगभग 45देखि 50 जना व्यक्तिलाई यो शून्य मेडिटेसनको माध्यम मार्फत धेरै कुरामा परिवर्तन ल्याएको छु अथवा उहाँहरूले ल्याउनु भएको छ होइन। जसमध्ये केही डिप्रेसनका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू डिप्रेसनबाट मुक्त हुनुभएको छ र आज उहाँहरू डिएक्सनमा म केही गर्छु भनेर जुन जोसका साथ अगाडि बढ्नुभएको छ, ताकि हिजो म जीवनमा केही गर्न नसक्ने भएँ भनेर डिप्रेसनमा हुनुहुन्थ्यो। तर एउटा कुरा चाहिँ फेरि सत्य के हो भने मेडिटेसनले मात्रै डिप्रेसनलाई माथि उठाउने होइन। मेडिटेसन डिप्रेसनको विरुद्धमा एउटा राम्रो हतियार चाहिँ हो, तर तपाईँले मेडिटेसन सँगसँगै असल व्यक्तित्वहरूको पनि सङ्गत चाहिँ गर्नुपर्छ। तपाईँलाई मेडिटेसन कसले सिकाउँदैछ उहाँको तपाईँ फलोवर चाहिँ बन्नुपर्छ, उहाँबाट तपाईँ गाइडेड चाहिँ हुनुपर्छ है। आज यहाँ थोरै मेडिटेसन गर्ने अनि तपाईँ फेरि नेगेटिभ पर्सन्सहरूको समूहमा जाने गर्नुभयो भने तपाईँलाई उल्लु बनाउँछन्, फेरि पनि तपाईँलाई मेडिटेसनै बसाउँछन्। त्यस कारणले तपाईँ के बन्न चाहँदै हुनुहुन्छ त्यतैतिर तपाईँको के हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, त्यतैतिर तपाईँ लम्किनु पर्यो। तपाईँ यो डिप्रेसनबाट मात्रै होइन, मेडिटेसनले तपाईँलाई आर्थिक उन्नतितिर पनि एकदमै लैजान्छ। किनभने जुन व्यक्ति मेडिटेसन गर्छ, यसलाई एकदम निरन्तर रूपमा मेडिटेसन गर्छ र यो मेडिटेसनले के गराउँछ यो शरीरमा भन्नुहुन्छ भने तपाईँको हरेक सेलहरू, हरेक कोषहरूलाई यसरी जगाइदिन्छ, यसरी होसमा ल्याइदिन्छ। किनकि मेडिटेसन भनेको ध्यान हो, ध्यान भनेकै होस हो र यो ध्यानले यस्तो होस बनाइदिन्छ तपाईँको सेलहरूलाई कि त्यो चिज खान हुँदैन, त्यो चिज खानुपर्छ, त्यो चिज गर्न हुँदैन, त्यो चिज गर्नुपर्छ, त्यहाँ जानु हुँदैन, त्यहाँ जानुपर्छ। यो सारा कुराहरू तपाईँको सेल्सले नै थाहा पाउँछ र सेल्सले डिमान्ड गर्छ। अब जब डिमान्ड गर्छ तपाईँको सेल्सले, अनि त्यो डिमान्ड पुरा गरिदिनुहुन्छ तपाईँ। जस्तै रक्सी खानु हुँदैनको डिमान्ड गर्छ, तपाईँ रक्सी खानुहुन्न, रक्सी नखानेहरूसँग तपाईँ सङ्गत बढाउन थाल्नुहुन्छ, त्यो डिमान्ड पुरा गरेको हो नि तपाईँले। यो सेल्सबाटै तपाईँलाई नखानुपर्ने चिज नखान डिमान्ड गर्यो भने तपाईँ क्रमशः नखानुपर्ने चिज नखाँदै जाँदाखेरि तपाईँ स्वास्थ्य पनि बन्नुहुन्छ। त्यो ओयात चिज हिजो खाँदा आज नखाँदाखेरि त्यो पैसा बच्ने भयो, तपाईँ धनी पनि बन्दै जानुहुन्छ, आर्थिक रूपमा सम्पन्न पनि बन्दै जानुहुन्छ र तपाईँको सङ्गत पनि एकदमै राम्रो बन्दै जान्छ। र तपाईँ यदि डिएक्सनमा हुनुहुन्छ भने डिएक्सनको प्रडक्टहरू तपाईँले कन्ज्युम गर्नको लागि, खानको निम्ति तपाईँसँग प्रशस्त पैसा बच्ने पनि भयो। जब डिएक्सनको प्रडक्टहरू तपाईँ कन्ज्युम गर्नुहुन्छ अनि मेडिटेसनलाई निरन्तरता दिनुहुन्छ, त्यसपछि तपाईँलाई बुक पढ्न मन लाग्छ, असल साथीहरूको सङ्गत गर्न मन लाग्छ, तपाईँमा आमूल परिवर्तन हुँदै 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 तपाईँले आफूले आफूलाई देखेर अर्कै किसिमको फिलिङ्स गर्नुहुन्छ, म हिजोको व्यक्ति हो या होइन। तपाईँलाई यति आनन्द फिल हुन्छ। यो मैले आफूले भोगेको, आफूले अनुभव गरेको र केही साथीहरूमा यो परिवर्तन आएको मैले पाएको छु। र जतिजना यो शून्य मेडिटेसन प्र्याक्टिस गरेर यो 3 दिने क्याम्प विशेष गरेर हामीले दमकको झापा यो जेनिसा फिटनेस सेन्टर जहाँ चाहिँ हाम्रो निशा राई म्याडम उहाँको यो एउटा घर पनि हो र यहाँ चाहिँ फिटनेस सेन्टर पनि छ र त्यहाँ हामी प्रत्येक महिनाको एकपटक हामी 3 दिने क्याम्प राख्छौँ। त्यो क्याम्पमा उपस्थित जति पनि मेडिटेसन सिक्न गर्नको निम्ति, जान्नको निम्ति, बुझ्नको निम्ति आउनुभयो र उहाँहरूले हामीलाई जुन फिडब्याक दिनुभएको छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। र शून्य मेडिटेसन प्र्याक्टिस गरेर गइसकेपछि उहाँहरूमा सोच्ने तरिका, खाने तरिका, बोल्ने तरिका, हिँड्ने तरिका, यी सबै कुराहरू चेन्जेस भएको उहाँहरूले हामीलाई फिडब्याक दिनुभएको छ। र डिएक्सनमा पनि हिजोको भन्दा आज बिजनेस पार्टनरहरू एड गर्नको निम्ति, किनकि बोल्ने तरिका यहाँबाट सिक्नुभयो, गर्ने तरिका सिक्नुभयो, जसको कारणले गर्दा बिजनेस पार्टनरहरूमा पनि ग्रोथ आइरहेको छ र उहाँहरू एकदमै ह्याप्पी भएको जुन मेसेज हामी पाउँछौँ त्यतिखेर खुसी लाग्छ सर।
ओके, मैले तपाईँलाई गरेको क्वेसनको अझै केही हिस्साहरू चाहिँ रह्यो। मैले तपाईँलाई भन्न सोध्न खोजेको चाहिँ के भनेदेखि अब शून्य मेडिटेसन नेपालको यदि तपाईँले चाहिँ गर्नु पर्यो भने अब कुन कुन सहरमा गर्न सक्नुहुन्छ र वैदेशिक रोजगारको सिलसिलामा जानुभएका ती चाहिँ भनौँ न डिप्रेसनमा जानुपर्ने अवस्थाहरू, त्यो खालको चाहिँ भनौँ न समस्यामा परेका चाहिँ नेपाली साथीभाइहरूलाई चाहिँ तपाईँको तर्फबाट छोटकरीमा चाहिँ भनिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
विदेशमा हुनुहुने जति पनि साथीहरू हुनुहुन्छ, म हजुरहरूलाई एकदम विनम्रताका साथ भन्न चाहन्छु, तपाईँहरू अर्काको देशमा हुनुहुन्छ, बाध्यताले जानुभएको छ है। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा एकदमै ध्यान दिनुहोला र तपाईँको शरीरमा, ब्रेनमा विशेष गरेर अक्सिजनको अभाव हुन्छ, यो मेडिटेसनलाई निरन्तर रूपमा दिनुहोला। अनि मेडिटेसनले हाम्रो ब्रेनमा अक्सिजन परिपूर्ति गर्ने काम एकदमै गर्छ र डिएक्सनको प्रोडक्ट निरन्तर रूपमा कन्ज्युम गर्नुहोला। डिएक्सनको प्रोडक्ट र मेडिटेसनबाट चाहिँ हाम्रो मन, मस्तिष्क अनि शरीर कहिले पनि निराश हुन पाउँदैन, सधैँ त्यो स्ट्रङ हुन्छ। र तपाईँमा जति पनि विभिन्न समस्याहरूले डिप्रेसनमा तपाईँ जाँदै हुनुहुन्छ भने ती टक्सिन्सहरू हुन्, विषादीहरू हुन्, ती विषादीहरूलाई हटाउनको निम्ति डिएक्सनको प्रोडक्ट खाँदै हुनुहुन्छ, तर त्यसलाई अझ प्लस मेडिटेसनले गर्छ ताकि तपाईँको त्यो ब्रेनबाट नचाहिने विचारहरू क्रमशः हट्दै जान्छ र तपाईँ डिप्रेसनबाट बाहिरिनुहुन्छ। किनभने तपाईँ एउटा खुसी खोज्न विदेशमा पुग्नु भएको छ बाध्यताले, तर त्यो खुसी त्यही पुरानो सोचले आउँदैन। तर तपाईँले जब डिएक्सनको शिक्षा, मेडिटेसनको प्र्याक्टिस, यो दुवै कुरा अनि डिएक्सनको प्रोडक्ट, यो तिनैवटा कुरालाई तपाईँले अभ्यास गर्दै जानुभयो भने तपाईँले खोजेको खुसी विदेशमा होइन, तपाईँले खोजेको खुसी तपाईँभित्रै छ। त्यसलाई माथि ल्याउनुहोस्, उठाउनुहोस्। तपाईँ संसारको जुनै देशमा गए पनि खुसी बन्नुहुनेछ र तपाईँको परिवार पनि एकदमै खुसी बन्नेछन्। र प्रमोद सरको अर्को प्रश्नको जवाफ चाहिँ शून्य मेडिटेसन प्र्याक्टिस मैले नेपालगञ्जबाट सुरु गरेको थिएँ र कन्टिन्यू चाहिँ हामी दमकमै गरिरहेको छौँ र अब चितवनमा पनि हामी मेडिटेसन सेन्टर स्थापना गर्ने कि भन्ने सोचमा छौँ। त्योभन्दा अलावा यदि हाम्रो कोही साथीहरूले चाहिँ मेडिटेसन एकदमै आवश्यक छ, हाम्रो ठाउँमा पनि गर्नु पर्यो भनेर त्यसरी उहाँहरूले चाहिँ मेडिटेसनको निडेडलाई बुझेर मसँग केही कुराहरू राख्नुभयो भने त्यहाँ गएर पनि गर्न सकिन्छ सर।
ओके, धन्यवाद। र आज संसारभरि छरिएर पुष्प चामलिङ युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर डिएक्सन प्रेमी साथीहरू, शून्य मेडिटेसन डिएक्सन कम्पनीले जसरी ल्याएको छ विश्वव्यापी रूपमा, यहाँहरूले पनि बुझ्ने प्रयास गर्नुहोला र आउने दिनमा अझै पनि शून्य मेडिटेसनको बारेमा योभन्दा पनि उत्कृष्ट तरिकाले हामीले चाहिँ भनौँ न ल्याउने हामी तपाईँहरूसँग वचन गर्न चाहन्छु। र अन्तिममा चाहिँ भनौँ न हाम्रो पुष्प चामलिङ युट्युब च्यानललाई केही सन्देश दिन चाहनुहुन्छ सर?
विशेष गरेर पुष्प सरलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति म एकदमै आभार प्रकट पनि गर्न चाहन्छु, किनकि उहाँले आजदेखि होइन धेरै अगाडिबाट साउदी जस्तो एउटा हाम्रो लागि त एकदमै त्यो कठिनपूर्ण देश मान्छु म चाहिँ होइन। अब त्यहाँ जाने साथीहरूलाई थाहा होला, सहज पनि होला, त्यहाँ कानुन राम्रो छ। त्यस्तो ठाउँमा बसेर जुन कम्पनीको म्यानेजर साउ मालिकलाई रिझाएर पनि उहाँले अनवरत रूपमा निरन्तरता दिनुभएको छ जुन पुष्प चामलिङ राई युट्युब च्यानललाई हामी कसैलाई पनि भोको हुन दिनुभएको छैन। र उहाँले विशेष गरेर डिएक्सन कम्पनीद्वारा उत्पादित जति पनि प्रडक्टहरू छ त्यो प्रडक्टहरूको बारेमा गहन अध्ययन गरेर खोज गरेर उहाँले तपाईँ हामीलाई पस्किनु भएको छ नि, यो नै सबैभन्दा गर्व गर्ने ठाउँ छ। र आज उहाँले मलाई फेरि पनि यो एउटा अवसर दिनुभएको छ र यसको लागि म पुष्प सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि देश विदेशमा हुनुहुन्छ साथीहरू, डिएक्सन कम्पनीको प्रडक्टप्रति तर्सिनु, शङ्का गर्नुभन्दा पनि पुस्तक चामलिङ युट्युब च्यानल खोलेर हेर्नुहोला र पटक पटक दोहोऱ्याएर हेर्नुहोला, बुझ्नुहोला। अनि तपाईँलाई चित्त बुझेन भने उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुनेछ। जसरी पनि तपाईँ डिएक्सन कम्पनीको प्रडक्टप्रति कन्फिडेन्स बढाउनु होला, किनभने नबुझिकन नखानुहोस्, त्यसले राम्रो काम गर्दैन। बुझेर खानुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। यदि नबुझी खाँदै हुनुहुन्छ भने पनि खाँदा खाँदै बुझ्ने प्रयास गर्नुहोस्, त्यो पनि तपाईँको जीवनको लागि एउटा उत्तम ढोका बन्नेछ। यति नै भन्न चाहन्छु सर।
हस् त, धन्यवाद हाम्रो हेम पृथक खनाल सरलाई। उहाँले एकदमै अहिले जाँदा जाँदै नितान्त एकदमै भनौँ न सकारात्मक सन्देश देश तथा विदेशमा गएर खुसी खोज्न चाहनुहुने, परिवारको खुसीको लागि जानुभएका वैदेशिक रोजगारका साथीहरू र स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि डिएक्सन कम्पनीका उत्पादन गरेका प्रोडक्ट र डिएक्सन कम्पनीको बारे, शून्य मेडिटेसनको बारेमा उहाँले एकदमै खुलस्त तरिकाले उहाँसँग भएका कुराहरू चाहिँ राखेर गइसक्नु भएको छ भनेदेखि यहाँहरूलाई म प्रमोद तामाङको तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु भने भिडियो तपाईँहरूले हेरिसकेपछि लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको घन्टीलाई पनि तपाईँहरूले थिच्न नबिर्सिनुहोला भन्दै यहाँहरूको माझबाट उही तपाईँहरूको चाहिँ साथी अथवा भाइ अथवा दाई प्रमोद तामाङ छुटिन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।